की बार बालेन सरकार। Yeah, ha, ha, ha. अब की बार बालेन सरकार। अब की अजम घन्टी। Hands up.
दर्शकवृन्द, बालेन रविसँगै निस्किएको जनसागर हो यो, मानव सागर हो यो। काठमाडौँ उपत्यकामा यति बेला बालेन र रविको नेतृत्वमा यो मानव सागर उत्रिएको छ। यति बेला घर घरमा घन्टी बजाउँदै आम समर्थकहरूले स्वागत गरिरहेको दृश्य पनि देखिरहेका छौँ। जनता उत्साहित छन्, समर्थक उत्साहित छन्, रवि बालेन उत्साहित छन्।
हावा जस्तो भयो कि सर आउनुभयो, सर जानुभयो के, अलिकति स्लो चाहिँ गर्नुपर्ने हो होइन।
अब 15वटा निर्वाचन क्षेत्र घुम्नु छ
ठिक छ, अब देशको चाहेको छ परिवर्तन हुनुपर्छ, त्यति हो।
है।
धेरै पुरानो हेऱ्यो होइन। जय घन्टी, जय घन्टी, माहौल घन्टी 100% 100% बहुमतको साथ, बहुमतको साथ घन्टी घन्टी।
के छ माहौल? घन्टीले बाजी मार्छ? देख्न सक्छौँ उत्साह यो उमङ्ग यो यति बेला जनताहरूको उत्साह उमङ्ग तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ। यो यात्रामा बालेन र रविसँग आफ्नो खुसी साट्नेहरूको कमी छैन। यहाँ अर्को भिड देखाउँछौँ हामी तपाईँलाई।
दर्शकवृन्द, यति बेला राजु पाण्डेलाई फ्रन्टमा राखेर बालेन र रवि लामिछाने यति बेला काठमाडौँ क्षेत्र नम्बर 3 पुगेका छन्।
कतिको उत्साहित हुनुहुन्छ सर?
एकदमै जनताहरूले जुन किसिमको माया दिइरहनु भएको छ त्यसले चाहिँ हामीलाई थप उत्साहित बनाएको छ।
हेर्न सक्नुहुन्छ तपाईँले, यसरी आफ्नो उम्मेद्वारलाई जनता समक्ष चिनाउनको लागि, जनताको सामु उनीहरूको हौसला बढाउनको लागि र समर्थक र भोट जुटाउनको लागि बालेन र रविले आफ्नो उम्मेद्वारलाई कसरी सहयोग गर्छन्, समर्थन गर्छन् भन्ने कुराको उदाहरण पनि यो हो। आफू ब्याकमा बसेर यसरी उम्मेद्वारलाई अगाडि फ्रन्टमा देखाइरहेका छन्। जुन जुन क्षेत्रमा जुन जुन उम्मेद्वारहरूको ठाउँ हो त्यहाँ पुगेपछि ती उम्मेद्वारलाई अगाडि ल्याएर देखाइरहेको हामीले पाइरहेका छौँ। हरेक निर्वाचन क्षेत्रमा जाँदाखेरि त्यहाँका उम्मेद्वारलाई नै प्राथमिकतामा राखेर यसरी फ्रन्टमा राखेर बालेन र रवि लामिछानेले यो एउटा प्रचार प्रसार गरिरहेको छ।
आज काठमाडौँ उपत्यका घन्टीमय बनाउँदै हुनुहुन्छ।
हिजो पनि थियो, अस्ति पनि थियो, आज विशेष छ झन्। आज
काठमाडौँ 3 को विशेष गरी अवस्था के छ सर? कतिको चुनौती अवसर कस्तो छ?
मैले बुझेअनुसारबाट काठमाडौँ लगायत भक्तपुर, ललितपुर सबै जिल्लाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित हासिल गर्नेछ।
बालेन रवि अहिले दौडामा छन्। काठमाडौँ उपत्यका कस्तो छ माहौल?
एकदम एकदम यसपालि अब बालेन र रविले पनि गरेनन् भने अब हाम्रो पुस्ताको आवाज बुझिदिने कोही पनि।
भोलि फागुन 16 गते शनिबारको दिन ठिक दिउँसोको 12 बजे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति श्री रवि लामिछानेज्यू र हाम्रो वरिष्ठ नेता बालेन्द्र शाह यहाँलाई हामी धन्यवाद भन्दछौँ। बालेन शाह र रवि लामिछानेज्यू हुनुहुन्छ। हजुर, उपस्थित भई परिवर्तनको यात्रामा साथ र सहयोगको अपेक्षा हामी गर्दछौँ। यससाथै परिवर्तनतर्फ जिगु भोट जिगु भरोसा। ललितपुर 2 र विकास जिगु संकल्प घन्टी चिने मतदान यायेनु, जगदीश खरेलयात त्याकेनु। घन्टी विश्वासयाति थौंया भोट थथे घन्टी ल्याकेनु, रूपा हेकेनु, घन्टी चिने मतदान यायेनु, जगदीश खरेलयात त्याकेनु। घन्टी ल्याकुलि ललितपुर 2 खनेनु, आः भाषण मखु, मिसा पालेनु। घन्टी चिने मतदान यायेनु, जगदीश खरेलयात त्याकेनु। भोट सुइके? घन्टीके। भोट सुइके? घन्टीके। भोट सुइके? घन्टीके।
उम्मेद्वारलाई जनता समक्ष चिनाउनको लागि, जनताको सामु उनीहरूको हौसला बढाउनको लागि र समर्थक र भोट जुटाउनको लागि बालेन र रविले आफ्नो उम्मेद्वारलाई कसरी सहयोग गर्छन्, समर्थन गर्छन् भन्ने कुराको उदाहरण पनि यो हो। आफू ब्याकमा बसेर यसरी उम्मेद्वारलाई अगाडि फ्रन्टमा देखाइरहेका छन्। जुन जुन क्षेत्रमा जुन जुन उम्मेद्वारहरूको ठाउँ हो त्यहाँ पुगेपछि ती उम्मेद्वारलाई अगाडि ल्याएर देखाइरहेको हामीले पाइरहेका छौँ। हरेक निर्वाचन क्षेत्रमा जाँदाखेरि त्यहाँका उम्मेद्वारलाई नै प्राथमिकतामा राखेर यसरी फ्रन्टमा राखेर बालेन र रवि लामिछानेले यो एउटा प्रचार प्रसार गरिरहेको छ।
आज काठमाडौँ उपत्यका घन्टीमय बनाउँदै हुनुहुन्छ।
हिजो पनि थियो, अस्ति पनि थियो, आज विशेष छ झन् आज।
काठमाडौँ 3 को विशेष गरी अवस्था के छ सर? कतिको चुनौती अवसर कस्तो छ?
मैले बुझेअनुसारबाट काठमाडौँ लगायत भक्तपुर, ललितपुर सबै जिल्लाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित हासिल गर्नेछ।
बालेन रवि अहिले दौडामा छन्। काठमाडौँ उपत्यका कस्तो छ माहौल?
एकदम एकदम यसपालि अब बालेन र रविले पनि गरेनन् भने अब हाम्रो पुस्ताको आवाज बुझिदिने कोही पनि छैन क्या। हाम्रो एकदम एकदम यो पटक अब रवि र बालेनले पनि गर्नु भएन भने अब उहाँहरू बाहेक अरू अप्सनै छैन क्या।
घन्टी हातमा लिएर बस्नु भएको छ।
अब हामीसँग अन्तिम आशा उहाँहरू नै हो।
अन्तिम आशा हो, अहिले जानुभयो।
एकदम एकदम रवि दाई भन्यो हात हल्लायो, बालेन दाई भन्यो हात हल्लायो, त्यति हो।
के कुरा भयो?
उहाँहरूले गर्नुहुन्छ भन्ने छ क्या हामीलाई, त्यति नै हो।
यसो हेर्दाखेरि देशका आशा बोकेका मान्छे।
एकदम सबै एकदम एकदम।
यत्रो घन्टीमय देश भएको छ नि, कहाँ म निराश भएर बस्छु त नि।
है, घन्टीमय भयो।
घन्टीमय भइसक्यो, जनताहरू सबै घन्टीमा लागिसके होइन। अब सबै एकदम वृद्ध वृद्धहरूले के, युवाले त ठिकै हो होइन, त्यो बुढाबुढी वृद्ध वृद्ध होइन, अनि सबैजनाले वृद्धहरूले पनि घन्टीमा भोट परिवर्तन गरिसके पछाडिको उनीहरूको हारको प्रकाश हो क्या यो।
हो, हेर्नु न तपाईँको माथिपट्टि उताबाट घन्टी हल्लाउँदै हुनुहुन्छ दिदीले। ओहो,
हार सुनिश्चित भइसक्यो भने हामीले बुझ्दा भयो,
भनेपछि हार सुनिश्चित भइसकेको छ उहाँहरूको चाहिँ, तपाईँहरूको जित हुन्छ।
उनीहरूको हार सुनिश्चित अरू पार्टीको भइसक्यो, हाम्रो जित भइसक्यो घन्टीको।
बालेन प्रधानमन्त्री बन्ने भइसक्यो, कुर्सी रेडी गरे हुन्छ
पक्का वर्ल्ड रेकर्ड बन्दैछ अब 21 गते पछाडिको हेर्नु होला।
है। भनेपछि बालेनको नाममा वर्ल्ड रेकर्ड, नेपालको नाममा पनि वर्ल्ड रेकर्ड।
वर्ल्ड रेकर्ड, बालेनको नाममा पनि वर्ल्ड रेकर्ड, नेपालको नाममा पनि वर्ल्ड रेकर्ड। हामी त यति धेरै खुसी छौँ, कहिले 21 गते आउँछ र लगाइहालौँ भयो।
हो, बाजी मार्ने खेलो मिलाइसक्नु भयो।
जति जे गरे पनि पिण्ड खान बसेको मान्छेको केही उयो छैन, कसैले पत्याउनलाई छैन। सबभन्दा पहिला भोट दिनको लागि त नि ती 76 जना बच्चा मरेको अनुहारलाई हेरौँ क्या एकचोटि।
हो,
अब पनि परिवर्तन भएन भने देश कहिले परिवर्तन हुने? ती छोराछोरी आफ्नो मरेको निर्देशन दिने को थियो? हिजो निस्केको होइन, बीबीसीले सबै समाचार निकालेको छैन।
हेर्नुहोस् त, एमालेहरूलाई गाह्रो पऱ्यो नि त्यो रिपोर्टले।
अनि त्यो रिपोर्टले अहिले गाह्रो परेन, बन्द गर्नुपर्छ त्यसलाई नि, उयो
रिपोर्ट नै बजाउनु भएन, बन्द गर्नु पर्यो त्यो रिपोर्ट।
रिपोर्ट नै त्यसलाई त खारेज गरिदिनुपर्छ त्यो मिडियालाई भनेर आइसक्यो नेपालमा।
चुनावको उसमा यो है।
यस्ता यस्ता षड्यन्त्रकारी छन्।
के रहेछ दिदी, तपाईँ त संसद भवन छेउछाउमै बस्नुहुन्छ, संसद भवन अगाडि चलेको कि गोली पछि अगाडि चलेको?
यो त सबैलाई थाहा भएको कुरा होइन। पहिला बच्चा नमरेको भए भोलिपल्ट त्यस्तो विध्वंस हुन्थ्यो? ती स्कुले बच्चाहरूलाई तिनीहरूलाई अबोधलाई के थाहा थियो? यिनीहरू त जेनजीले परिवर्तन गरे होइन, होइन। र अब हामीले, म चाहिँ देशैभरिबाट के भन्छु भने, हाम्रो, म त झापाको मान्छे होइन, म झापाको बालन क्षेत्रकै गाउँको।
तपाईँ झापाली?
मैले त मेरो परिवार जसको यहाँ भोट लिस्टमा नाम थिएन सबैले 100% 200% लेखेर राख्नु तपाईँको मिडियामा सुनेको छ, भोलि फेरि बजाउनु होला हारे भने।
ल ठ्याक्कै भन्नुहोस् त, यसपालि अब जित्छन् कि जित्दैनन्?
विकास भएको छ, के विकास भएको छ? अटोमेटिकली मान्छे जन्मेपछि बढ्दैन, हरेक कुराहरू परिवर्तन हुँदैन।
अनि त्यत्रो भिडभाड देख्नु भएन त्यहाँ?
त्यो भ्युटारले हुन्छ के भएको छ?
सडक सडक हेर्नुहोस्, बाटो साटो सबै गाउँ गाउँमा।
भ्युटारले कसले काम पायो त्यो चाहिँ मलाई बताइदिनु न एउटा कुरा। भ्युटारले त्यहाँ कसले रोजगारी पाएर को चाहिँ विदेश जानबाट रोकिएको छ क्या? तपाईँ हामी मऱ्यो भने यहाँ लास निकाल्ने मान्छे छैन हाम्रो। हाम्रो छोराछोरी सबै विदेशीमा बाध्य भयो होइन, यिनीहरूकै षड्यन्त्रमा। यत्रो वर्ष भोट दिएको सबैजनाले अहिले चेन्ज किन गर्दैछन् त? भोट परिवर्तन किन गर्दैछन्? सबै विदेशबाट। योभन्दा अगाडिको चुनावमा यसरी विदेशबाट भोट हाल्न आएको तपाईँहरूकै मिडियाबाट कहिले देख्नु भएको थियो? छैन नि त। अहिले त सबैले हेर्नु, जय घन्टी।
दर्शकबिन, बालेन रविसँगै निस्किएको जनसागर हो यो, मानव सागर हो यो। काठमाडौँ उपत्यकामा यति बेला बालेन र रविको नेतृत्वमा यो मानव सागर उत्रिएको छ। यति बेला घर घरमा घन्टी बजाउँदै आम समर्थकहरूले स्वागत गरिरहेको दृश्य पनि देखिरहेका छौँ। जनता उत्साहित छन्, समर्थक उत्साहित छन्, रवि बालेन उत्साहित छन्।
एउटा निर्वाचन क्षेत्र घुम्नु छ
देशको अब देशको चाहेको छ परिवर्तन, परिवर्तन हुनुपर्छ, त्यति हो।
है।
धेरै पुरानो हेऱ्यो होइन। जय घन्टी, जय घन्टी, घन्टी 100% 100% बहुमतको साथ, बहुमतको साथ घन्टी घन्टी।
के छ माहौल? घन्टीले बाजी मार्छ। देख्न सक्छौँ उत्साह, यो उमङ्ग, यो यति बेला जनताहरूको उत्साह उमङ्ग तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ। यो यात्रामा बालेन र रविसँग आफ्नो खुसी साट्नेहरूको कमी छैन। यहाँ अर्को भिड देखाउँछौँ हामी तपाईँलाई, अर्को जनताको उत्साह देखाउँछौँ सर अगाडि। यति बेला हेर्न सक्छौँ हामी यहाँ उहाँहरूलाई स्वागत गर्न बसेको काङ्ग्रेस पार्टी कार्यालय अगाडि नै यति बेला जनताहरू बालेन र रविलाई हेर्नका लागि देख्न सक्छौँ। अगाडि हेर्नुहोस्, यहाँ यो भिड पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। युवाहरू, युवा, वृद्ध वृद्धा सबै एकजुट भएर यति बेला बालेन शाहको स्वागतका लागि, रवि लामिछानेको स्वागतका लागि यो भिड हामी देख्न सक्छौँ। पछाडि देख्न सक्नुहुन्छ तपाईँले, उहाँलाई यसरी स्वागत गरिँदैछ यहाँ बालेन र रविलाई। राजु पाण्डे पनि हुनुहुन्छ यस क्षेत्रका उम्मेदवार। यो दृश्य, यो माया आम जनताबाट निस्वार्थ रूपमा पाइराख्नु भएको छ। यति बेला हामी काठमाडौँ उपत्यका परिक्रमा गरिरहेका छौँ। काठमाडौँ, भक्तपुर, ललितपुरका उम्मेदवारहरूसँग यति बेला भावी प्रधानमन्त्रीका उम्मेदवार बालेन शाह र त्यसै गरी रास्वपा सभापति रवि लामिछाने यो यात्रामा हुनुहुन्छ। यो चक्रपथ, यो काठमाडौँ उपत्यका परिक्रमा गर्ने यात्रामा हुनुहुन्छ। यति बेला घर घरबाट मान्छेहरूले उहाँहरूलाई सम्मान दिइराख्नु भएको छ, शुभेच्छा दिइराख्नु भएको छ। आगामी निर्वाचनमा रास्वपाप्रति देखिएको यो क्रेज, यो माया तपाईँलाई हामीले प्रत्यक्ष यति बेला देखाइरहेका छौँ। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ अगाडि यहाँ जनताहरू स्वस्फूर्त रूपमा यसरी बसिरहेको छिम चिम यो क्षेत्र ठिक छ। उज्यालो नेपाल पार्टीका समर्थकहरू समेत बालेन शाहलाई हात हल्लाउँदै हुनुहुन्छ। यो हो क्रेज बालेन शाहको, यो हो क्रेज रवि लामिछानेको, यो हो क्रेज रास्वपाको। अगाडि हेर्नु दर्शकवृन्द, अगाडि यहाँ पनि तपाईँले ठुलो मात्रामा चाहिँ जनताहरूको उपस्थिति देख्न सक्छौँ हामी। बालेन शाह आइरहँदाखेरि हेर्न सक्नुहुन्छ, उहाँहरूले हात हल्लाएर, हातमा मोबाइल लिएर बालेन शाह र रवि लामिछानेलाई खिच्नको लागि उहाँहरू तयार हुनुहुन्छ। हेर्नुहोस्, हेर्नुहोस् दर्शकवृन्द, यो गाउँ गाउँमा, ठाउँ ठाउँमा, चोक चोकमा यति बेला बालेनका समर्थकहरू, रविका समर्थकहरू हामीले देखाइरहेका छौँ। यो यति बेला यो क्रेज रास्वपा साँच्चीकै 2082को यो फागुन 21 गतेको चुनावमा फेभरेट पार्टीको रूपमा अगाडि आइरहँदाखेरि हेर्न सक्नुहुन्छ आमाहरू यसरी बस्नु भएको छ। हेर्नुहोस्, यो सबै हो एक झलक पाउनको लागि। हेर्न सक्नुहुन्छ पसल पसलबाट यसरी हेर्दै हुनुहुन्छ, बच्चा बोकेर आमाहरू बालेन र रविलाई हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यो साँच्चीकै यो जोस जागर बालेन र रविको पनि कम छैन। निरन्तर रूपमा उहाँहरू झन्डै एक महिनादेखि निरन्तर रूपमा देश दौडामा हुनुहुन्छ। पुरै देश घुमिसके पछाडि, मोफसल घुमिसके पछाडि काठमाडौँ छिर्नु भएको हो उहाँहरू। आफ्नो निर्वाचन क्षेत्रको परवाह छैन। न झापा 5मा बालेन शाह धेरै बस्छन्, न चितवन 2मा रवि लामिछाने धेरै बस्छन्। आफ्नो निर्वाचन क्षेत्रको परवाह नगरिकन देश दौडामा निस्किएका रवि र बालेनलाई शुभेच्छुकहरूले देखाउनु भएको यो माया, यो ममता, यो प्रेम साँच्चीकै लोभ लाग्दो छ दर्शकवृन्द, साँच्चीकै आशा लाग्दो छ। र देश र जनताले आशा गरिएको एउटा पार्टी, एउटा नेतृत्व यति बेला काठमाडौँ उपत्यका परिक्रमामा हामी हेर्न सक्छौँ।
जय घन्टी, जय घन्टी।
सकलसित ज्वजलपा।